आफ्नै भाषा, आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला। सम्मानित सदनमा व्यक्त भएका विचार, सुझाव र जिज्ञासाप्रति नेपाल सरकारका तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु। हामी बहुलवादी लोकतन्त्रमा विश्वास गर्छौँ, फरक मतको सम्मान गर्छौँ। वादे वादे जायते तत्त्वबोध, निरन्तर छलफलबाटै जन्मन्छ नयाँ ज्ञान वा बुझाइ। राष्ट्र निर्माणको साझा उद्देश्यमा हामी सबै बाँधिएका छौँ। साधन र साध्य छुट्याउन सक्यौँ भने धेरै कुराहरू स्पष्ट हुन्छन् जस्तो लाग्छ। हाम्रो साध्य वा गन्तव्यमा धेरै विवाद छ जस्तो मलाई लाग्दैन। एउटा सुशासित समुन्नत नेपालको चाहना हामी सबैको हो। अर्थतन्त्रको आकार बढोस्, सम्मानजनक रोजगारी र औसत प्रतिव्यक्ति आयमा वृद्धि होस्, राज्यले सामाजिक न्यायको पक्षमा गर्न सक्ने लगानीको सामर्थ्य बढोस्, अन्तर्राष्ट्रिय प्रतिष्ठा र आत्मसम्मान कायम होस्। अब त्यहाँ पुग्ने बाटोमा चाहिँ केही विमति हुन सक्छ। साध्य र गन्तव्यमा विमति नहोला, पुग्ने बाटोमा चाहिँ जरुर केही विमतिहरू छन् र फरक ढङ्गले यो बाटो चाहिँ फरक ढङ्गले नै अगाडि लानुपर्छ भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो। र विगत 30 वर्षकै नीति, शासकीय शैली र चरित्र ठिक भएको भए राजनीतिमा पुस्तान्तरण र आर्थिक सामाजिक क्षेत्रमा यति व्यग्र रूपान्तरणको माग हुने थिएन। पछिल्ला 3 दशकमा नेपाल, नेपाली नागरिक र समग्र अर्थतन्त्रले कुशासनको कति ठूलो मूल्य चुकाएको छ। सुस्त निर्णय प्रक्रिया, मिलोमतो, नीतिगत अन्योल, बिचौलिया तन्त्र र संस्थागत दोहनका कारण मुलुकले गुमाएको आर्थिक अवसर, रोजगारी र सम्भावित आर्थिक वृद्धि, मैले यसलाई मिसिङ जीडीपी भन्ने गरेको छु, त्यो मूल्य अकल्पनीय छ। त्यसैले नै हामीले सुशासनको लाभांश, थिति बसाउने संकल्प जस्ता अवधारणाहरूलाई अगाडि सारेका हौँ। अब पुरानै शब्दजाल, आफूले बोल्दै लेख्दै घोक्दै आएका दस्तावेजकै खोजी गर्न उद्यत माननीयज्यूहरूलाई मेरो विनम्र आग्रह छ, Elections have consequences. Historic elections have profound consequences. यति कुरा चाहिँ मनन गरिदिनु पर्ला। गत भाद्र 23 र 24 को विस्फोट अनि फागुन 21 को आम निर्वाचनपछि मुलुक नयाँ बाटोमा लागेको छ। जनताबाट अनुमोदित भाषा, शैली, दर्शन, सार यहाँ जे प्रस्तुत गरिएको हो त्यो नै हो, किनकि हामीले निर्वाचन लड्नुभन्दा अगाडि रूपान्तरणका 100 आधारहरू भनेर वाचापत्रमा उल्लेख गरेका थियौँ। त्यसैलाई नै जनताले अनुमोदित गरेको भन्ने कुरालाई मान्ने हो भने त्यसैमा टेकेर आएका, लगत्तै आएका 100वटा शासकीय सुधारको मार्गचित्र, हाम्रो नीति तथा कार्यक्रम र अहिले बजेट अथवा विनियोजन विधेयक, यो विनियोजन विधेयक होइन, ठुलो अन्योल पाएँ मैले, विनियोजन विधेयक यो होइन, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता हो। त्यो अन्योल चाहिँ नरहोस्। त्यति मात्रै अन्योल नरहँदा पनि धेरै कुराहरू छर्लङ्ग हुन्छ भन्ने मलाई लाग्दछ। अब आफ्नै भाषा, आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला। तर यति भन्दै गर्दा पनि संविधान प्रतिको हाम्रो वफादारी, हाम्रो प्रतिबद्धता बारे एउटा आधारहीन संशय छरिएको पनि म पाउँछु। संविधानमा मन नपरेका प्रावधानहरूलाई फेर्न परे पनि यही संविधानकै धारा 274 र धारा 275 टेकेर मात्रै गर्छौँ भन्ने कुरा फेरि हामीले वाचापत्रमा उल्लेख गरेका छौँ। त्यसैले संविधानप्रति हाम्रो प्रतिबद्धता छ र यो संविधान स्वीकार्नुमा प्रमुख कारण पनि त्यही हो। यहाँ मन नपरेका कुराहरू जे जे संशोधनीय छन् ती विषयहरूलाई पनि यही संविधानकै वैध धाराहरू टेकेर नै गर्न सकिन्छ भनेर नै यसको सौन्दर्य अतिरिक्त रूपमा प्रगाढ बनेको भन्ने कुरा म यहाँ सम्मानित सदनमा राख्न चाहन्छु।